सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
नेपाल आइपुगे चिनिया राष्ट्रपति सी जिनपिङ्ग। दुई दिने औपचारिक भ्रमणका लागि चिनिया राष्ट्रपति सी जिनपिङ्ग नेपाल प्रवेश गरिसकेका छन्। भारतको चेन्नईबाट विशेष विमान मार्फत सी नेपालको आकाशमा प्रवेश गरिसकेका हुन्। उनी चिनिया एयरजेटको CCA 057 जहाजमा नेपाल प्रवेश गरेका हुन्। चिनिया समकक्षीको औपचारिक स्वागत गर्नको लागि नेपालकी राष्ट्रपति विद्यादेवी भण्डारी एयरपोर्ट पुगिसक्नु भएको छ। राष्ट्रपति सीको स्वागतको लागि प्रधानमन्त्री केपी शर्मा ओली पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगिसकेका छन्। राष्ट्रपतिले सीको स्वागत गरिसके पछाडि प्रधानमन्त्री ओलीले पनि सीलाई केही बेर त्रिभुवन विमानस्थलको अति विशिष्ट कक्षमा भेटघाट गर्नेछन्। प्रधानमन्त्री ओलीसँग सीको भेट भइसकेपछि मन्त्रीहरूसँग परिचय गराएर राष्ट्रपति सीलाई गार्ड अफ अनर दिइनेछ। त्यसपछि राष्ट्रपति सी सिधै राष्ट्रपति भवन शीतल निवास पुग्नेछन्। राष्ट्रपति विद्यादेवी भण्डारीसँग केही समय बिताएपछि चिनिया राष्ट्रपति सीको स्वागत र सम्मानमा राष्ट्रपति विद्यादेवी भण्डारीले आयोजना गरेको रात्रि भोजमा राष्ट्रपति सी सहभागी हुनेछन्। उक्त रात्रि भोजका लागि 100 नेपाली सहित 250 जनालाई निमन्त्रणा कार्ड बाँडिएको जानकारीमा आएको छ। साँझ 7:30 बजे सुरु हुने रात्रि भोजका लागि 6:45मै सोल्टी होटेल पुगिसक्नु भनेर निमन्त्रणा कार्डमा भनिएको छ। निमन्त्रणा कार्डसँगै आमन्त्रितलाई तुना भएको कालो जुत्ता अनिवार्य लगाउन पनि भनिएको छ। औपचारिक कार्यक्रममा तुना भएको कालो जुत्ता लगाउने अन्तर्राष्ट्रिय कूटनीतिक परम्परा हो। कार्यक्रममा सहभागीहरूलाई मोबाइल फोन बाहिर राख्न भनिएको छ। रात्रिभोज 7 बजेदेखि 9 बजेसम्म राति चल्नेछ। रात्रिभोजमा चिनिया शास्त्रीय सङ्गीत सहितका सांस्कृतिक कार्यक्रमहरू देखाइनेछन्। उक्त कार्यक्रममा नेपालको चर्चित साङ्गीतिक समूह सुरसुधाले आफ्नो साङ्गीतिक प्रस्तुति दिनेछ।
सब्स्क्राइब गर्नुहोस् फ्याक्ट न्युज नेपाल, थाहा पाउनुहोस् सत्य तथ्य समाचार।
शक्तिशाली छिमेकी राष्ट्र चीनका राष्ट्रपति सी जिनपिङ्ग नेपाल भ्रमणको क्रममा आउँदै गर्दा यतिखेर उनको चर्चा चुलिएको छ। साथै जनमानसमा उनको विषयलाई लिएर धेरै जिज्ञासा पनि पैदा भएको छ। धेरैलाई थाहा नहुन सक्छ उनको सङ्घर्षपूर्ण जीवनी। सी जिनपिङ्ग कसरी एक सामान्य किसानको जिन्दगीबाट माथि उठेर विशाल राष्ट्र चीनको शक्तिशाली राष्ट्रपति हुन पुग्छन्। यो भिडियोमा हामी उनको सङ्घर्षपूर्ण जीवनदेखि शक्तिको उत्कर्षसम्म पुगेको उनको जीवनीको चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्त्यसम्म अवश्य हेर्नुहोला। चीनको इतिहासमा माओ त्सेतुङ र देङ जियापिङपछि सबैभन्दा शक्तिशाली र चर्चित र लोकप्रिय नेता हुन् वर्तमान चिनिया राष्ट्रपति सी जिनपिङ्ग। चिनिया कम्युनिस्ट पार्टीको वैचारिक इतिहासमा सी विचारधारालाई संविधानमा नै लिपिबद्ध गराएका सीलाई सरल, प्रतिबद्ध र जनप्रिय कम्युनिस्ट नेताको रूपमा लिइन्छ। त्यति मात्र होइन, चीनलाई विश्वशक्ति बनाउने उनको अठोटले चीनमा मात्र होइन संसारभरमै चर्चा पाएको छ। अहिले शक्तिशाली राष्ट्रपति बनेका सी जिनपिङको जीवनमा कैयन उतार चढावहरूको संयोग छ। उनको जीवनीलाई खोतलेर हेर्ने हो भने उनको जीवन त्यति सहज देखिँदैन। आफ्नै परिवारको उत्थान, पतन र फेरि उदयका श्रृङ्खला समेत उनले अनुभूति गरेका छन्। सबैभन्दा ठुलो कुरो उनले दुःख, श्रम र कम्युनिस्ट पार्टीको महत्त्व बुझेका छन्। सीको विचारधाराको एउटा महत्त्वपूर्ण पाटो भनेको कम्युनिस्ट पार्टीभित्रको अनुशासन पनि हो। कम्युनिस्ट संस्कृतिका पक्षमा सामूहिकता र भ्रष्टाचार रहित संस्कृतिको पक्षमा सी विचारधारा उभिएको छ। सबैलाई अनुशासनको पालना गराउनु उक्त विचारधाराको मुख्य आधार हो। सी जिनपिङका पिता पनि माओ सेतुङको समयमा चिनिया क्रान्तिका एक नायक थिए। तत्कालीन समयमा पार्टीको लाइनभन्दा विपरीत गतिविधि गरेको भन्दै उनका बुबालाई सांस्कृतिक क्रान्तिको बेला कारवाही गरिएको थियो। उनलाई जेलसम्म हालिएको थियो। चिनिया सांस्कृतिक क्रान्तिकै कालखण्डमा सी जिनपिङले आफ्नो दिदी समेत गुमाउनु परेको थियो। तत्कालीन लडाकु विद्यार्थी दस्ताहरूले उनको दिदीको हत्या गरेको थियो। उनका बुबा जेल जाँदा सी जिनपिङ्ग मात्र 15 वर्षका थिए। परिवारको साथ छुटे पनि उनको कम्युनिस्ट पार्टीप्रतिको आस्थामा भने कमी आएन। सांस्कृतिक क्रान्तिकै अन्तिम समयताका उनी युवा कम्युनिस्ट लिगका सदस्य भए र पछि उनले पार्टीको सदस्यता पनि लिए।
आज चिनिया कम्युनिस्ट पार्टीको सर्वोच्च व्यक्ति महासचिव बनेका उनी पहिलो पटक पार्टीको सदस्यता लिनको लागि उनले 10 पटक निवेदन दिनु परेको थियो। त्यसपछि मात्र पार्टीले उनलाई साधारण सदस्यता पत्याएको थियो। सन् 1953 को जुन 15 मा सी छोङछन र क्युसिनको दोस्रो छोराको रूपमा बेजिङमा जन्मिएका थिए सी जिनपिङ्ग। त्यतिबेला चीनको नयाँ जनवादी क्रान्ति सम्पन्न भएर महान अग्रगामी युगको सुरुवात भइसकेको थियो चिनिया नेता माओद्वारा। उनका बुबा त्यतिखेर पार्टी र सरकारको निकै महत्त्वपूर्ण पदमा थिए। उनी प्रचार प्रसार विभाग प्रमुख र राष्ट्रिय जनकाङ्ग्रेसका उपाध्यक्ष समेत बनेका थिए। सन् 1963मा उनका बुबालाई पार्टीबाट कारबाही गरियो र हेनानामा ल्योङह्याङमा रहेको एक कारखानामा काम गर्नको लागि पठाइयो। त्यस पछाडि सीको पढाइमा असर पर्यो। सांस्कृतिक क्रान्तिको बेला सबै माध्यमिक तहका विद्यालयहरू बन्द गरिएका थिए। विद्यार्थीहरू समेत आन्दोलनमा उत्रिएका थिए। उक्त आन्दोलनको क्रममा सीले आफ्नो दिदी समेत गुमाउनु परेको थियो भने उनको बुबालाई पनि कम्युनिस्ट पार्टीले निशाना बनाएको थियो। पछि गएर सीको आमालाई समेत आफ्नो श्रीमानलाई क्रान्तिको दुश्मन भन्दै सार्वजनिक रूपमा आलोचना गर्न लगाइएको थियो। सन् 1968मा सीका बुबालाई पुनः जेल पठाइयो। त्यतिबेला सी मात्र 15 वर्षका थिए। त्यसपछि उनले 6 वर्षसम्म आफ्नो बुवालाई भेट्न पाएनन्। बुबा आमाको संरक्षण बिनाका सीलाई लियाङजिहाए गाउँमा पठाइयो। माओको मुख्य प्रभाव क्षेत्रको रूपमा मानिएको युनानको यो गाउँमा सी धेरै टिक्न सकेनन्। त्यहाँबाट भागेर उनी पुनः बेजिङ फर्किए। तर उनी पक्राउ परे र नाली खन्ने काममा श्रम कारावासमा पठाइए। तर उनले आफ्नो पढाइलाई भने जारी राखे। सन् 1975 देखि 4 वर्षसम्म बेजिङको टिसुङ्गा विश्वविद्यालयमा केमिकल इन्जिनियरिङ पढे। इन्जिनियरिङको पढाइ भए पनि त्यहाँ 15% समय मार्क्सवाद, लेनिनवाद र माओ विचारधाराको पढाइ हुने गर्दथ्यो। 5% समय भने उनीहरूले काम गर्नुपर्दथ्यो। इन्जिनियरिङको पढाइ सकिसकेपछि सी उनको बुबाको मातहतमा रहेको जेङ बियोको स्वकीय सचिव भएर काम गर्न सुरु गरे। जेङ पछि गएर चीनको केन्द्रीय सैन्य आयोगका सेक्रेटरी जनरल बने। 1985मा सी प्रथम पटक अमेरिका भ्रमणमा पुगेका थिए। अमेरिकी कृषि अध्ययन गर्नका लागि चिनिया प्रतिनिधि मण्डलको सदस्यको रूपमा उनी त्यहाँ पुगेका थिए। त्यहाँ उनले मुस्केटिन लोआमा एउटा अमेरिकी परिवारमा बसे। सीको अमेरिका बारेको दृष्टिकोण निर्माणमा यो भ्रमणले निकै महत्त्वपूर्ण भूमिका खेलेको उनी बताउँछन्। सन् 1971मा कम्युनिस्ट युथ लिग अफ चाइनाका सदस्य भएका उनले 1974मा मात्रै कम्युनिस्ट पार्टीको साधारण सदस्यता पाएका थिए। त्यसपछि उनले विभिन्न तहका कमिटीहरूमा बसेर आफ्नो भूमिका जिम्मेवारीपूर्वक निर्वाह गरे। कम्युनिस्ट पार्टीको केन्द्रीय कमिटीमा भने सीको प्रवेश सन् 1997मा मात्रै भएको थियो। पार्टीको 15औं केन्द्रीय कमिटीमा उनी वैकल्पिक केन्द्रीय सदस्यको रूपमा चुनिएका थिए। त्यतिखेर 151 जना वैकल्पिक केन्द्रीय सदस्यमा उनले सबैभन्दा कम भोट पाएका कारण उनी सबैभन्दा पछिल्लो क्रममा परेका थिए। सन् 1999मा उनको बढुवा भयो र उनी फुजियानको उपगभर्नरको कार्यालयमा पुगे। त्यही क्रममा उनले ताइवानबाट लगानी आकर्षित गर्नुका साथै राज्यको अर्थतन्त्र मजबुत गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गरे। उनको अथक मेहनत र पार्टीप्रतिको प्रतिबद्धताका कारण फेब्रुअरी 2 मा उनी 16औं केन्द्रीय समितिमा पूर्ण केन्द्रीय सदस्य हुन सफल भए। जैजिङमा रहँदा भ्रष्ट अधिकारी विरुद्ध उनको कडा भूमिकाको राष्ट्रिय चर्चा सुरु भइसकेको थियो। यो सँगै चीनका शीर्ष नेताहरूका आँखामा उनी परे। यही बीचमा 2006मा साङ्घाईका पार्टी प्रमुख चेन ल्याङलाई बर्खास्त गरियो। उनीमाथि सामाजिक सुरक्षा कोषको रकम हिनामिना गरेको आरोप थियो। उनको स्थानमा त्यहाँ सी जिनपिङलाई पठाइयो। उनी 7 महिना त्यहाँ बसेर काम गरे। उनले त्यहाँ बस्दा आफ्नो भ्रष्टाचार विरोधी सादा जीवनशैली प्रदर्शन गर्दै सुविधाको लागि दिइएको रेल समेत अस्वीकार गरे। पार्टीको मूलनीति नै सर्वोपरि भन्दै उनले अन्य सबै गुटबन्दीको पनि विरोध गरे। सन् 2007 को 10औं राष्ट्रिय कङ्ग्रेसबाट उनी चिनिया कम्युनिस्ट पार्टीको 9 जनाको पोलिट ब्युरो कमिटीको सदस्य बने। यो सँगै उनी कम्युनिस्ट पार्टीको केन्द्रीय सचिवालयको पनि शीर्ष क्रमको नेता बने। सन् 2008मा उनी चीनको उपराष्ट्रपति बने। यो अवधिमा उनले कैयौँ महत्त्वपूर्ण जिम्मेवारी पूरा गरे, कैयौँ देशको भ्रमण समेत गरे। सम्भवतः राजनीतिक परिवारका उत्तराधिकार पाएका मध्ये यसरी सफल भएकोमा एकजना मात्र नेता सी हुन्। सन् 2012 को नोभेम्बर 15 मा सी जिनपिङ्ग चिनिया कम्युनिस्ट पार्टीको महासचिव बन्न सफल भए। साथै चिनिया केन्द्रीय सैन्य कमिसनका पनि उनी अध्यक्ष भए। यो सँगै उनले पोलिट ब्युरोको सङ्ख्या 9बाट 7मा झारे। महासचिव भइसकेपछि उनको पहिलो भाषण थियो, हाम्रा जनताको राम्रो शिक्षा, राम्रो स्थायी जागिर, राम्रो आय, स्थायी सामाजिक सुरक्षा, गुणस्तरीय स्वास्थ्य, आरामदायी सुविधाजनक जीवन र उन्नत वातावरण खोजेका छन् भन्दै सबै तहको भ्रष्टाचारलाई निर्ममतापूर्वक अन्त्य गर्नुपर्ने उनको भाषण थियो। सीको यो भाषण अहिले पनि उत्तिकै चर्चित छ। सन् 2013 को मार्च 14 का दिन सी चीनको राष्ट्रपति चुनिए। 12औं राष्ट्रिय जनकङ्ग्रेसमा भएको मतदानमा उनले 2952 भोट पाएका थिए। उनको विरुद्धमा मात्र एक भोट परेको थियो भने मतदानमा 3 जना मात्र अनुपस्थित भएका थिए। सीका विभिन्न थाहा नभएका कुराहरूमा उनलाई सांस्कृतिक क्रान्तिको बारेमा माओले युवाहरूलाई गाउँ-गाउँ कृषकहरूलाई सघाउन भनी पठाएका थिए। त्यतिबेला उनी एक राज्यको ग्रामीण भूभागमा गई सुँगुरको हेरचाह गर्ने कार्यमा खटाइएको थियो। एक कृषक जीवनबाट शक्तिशाली राष्ट्रपतिसम्मको यात्रा तय गर्नुका पछाडि उनको लगनशीलता, उनको विचार, उनको कर्मशीलता र उनको सादापन नै रहेको छ। बायोकेमिकल्समा मास्टर डिग्रीको अलावा उनले मार्क्सिस्ट कम्युनिजममा समेत पीएचडी गरेका छन्। यसरी चीनको इतिहासमा उच्च स्तरको नेताले पीएचडी गर्नेमा उनी नै एकमात्र नेता हुन्।